अब गाडी गया मेरा हुम्ला सिमीकोट, मेरा डाँडा फया जाने भया लिन आइग्या। त एकदमै दुःख छ सर। अब विदेशको बसाइ होइन, अब यहाँ लोकलहरूले पनि केही गुनासो गर्ने, हामीले खुल्ला मनले पनि हामीले यो कार्यक्रम आयोजन गर्न नसक्ने होइन, लुकी छिपी अब अथवा यस्तो होइन, यस्तै लोकेसनमा हामी हेर्नुपर्ने हुन्छ।
हजुर, लुकी छिपी होइन, अब जस्तै अब जङ्गल साइडमा होइन,
हाम्रो चाहना त के थियो भने राम्रो राम्रो लोकेसन हेर्ने, राम्रो सहर बजारतिर सुटिङ गर्दा झनै राम्रो हुन्थ्यो होइन।
तर लोकलहरूको कारणले गर्दा।
अहिले लोकलहरूको कारणले गर्दाखेरिमा पनि हामीलाई कता कता डर त लागेको नै हुन्छ, ड्युटी हुन्छ आफ्नो होइन, सबैभन्दा मेन त ड्युटी हुन्छ। ड्युटीका बावजुद पनि हामीले यी कार्यक्रमहरू चलाउनु पर्ने छ, हुन्छ। अब धेरै छ समस्या, त समस्या नहुने कुरै भएन विदेशको बसाइ होइन। विदेशमा पनि हाम्रो भाषा कला संस्कृतिलाई जोगेना गर्नुपर्छ भन्ने मेरो मान्यता हो, हामी साथीभाइको मान्यता पनि छ।
दर्शकवृन्द नमस्ते, स्वागत छ तपाईँलाई गजबको टिभीमा। म छु आदित्य बुढा र क्यामेरामा हुनुहुन्छ साथी सागर खड्काजी हुनुहुन्छ। र अहिले चाहिँ हामी बेङ्गलोरको बानसवाडीको रामपुर भन्ने ठाउँमा छौँ। अहिले तपाईँहरू ब्याक साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा हाम्रो सुदूरपश्चिमको संस्कृति देउडा गीतको चाहिँ सुटिङ भइरहेको छ। कलाकारहरू चाहिँ उहाँ चाहिँ इन्जोय गरिराख्नु भएको छ, मनोरञ्जन गरिराख्नु भएको छ। भिडियो निकै नै रमाइलो बनेको छ दर्शकवृन्द, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि गजबको टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
एकैछिन भन्नुहोस् के तपाईँ।
दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ नेपाली ढाका टोपी दौरा सुरुवालसँगै दिदीबहिनीहरूले भनौँ ढाकाको चोली गुन्यु अनि कम्मरमा चाहिँ पटुकी बाँधेर चाहिँ उहाँहरूले चाहिँ अहिले यो विदेशमा चाहिँ जस हाम्रै म यहाँ आउँदाखेरि चाहिँ यस्तो अनुभव भयो कि म नेपालमै छु भन्ने जस्तो अनुभवसम्म चाहिँ उहाँहरूले दिलाइदिनु भएको छ। उहाँलाई चाहिँ अब यो हेर्नु त उहाँ नेपाली दिदीहरूले चाहिँ आफ्नै हाम्रो नेपाली संस्कृतिलाई चाहिँ हाम्रै ढाका टोपी सहित दाजुभाइहरूले ढाकाको चोली दिदीबहिनीहरूले र गुन्यु चाहिँ दिदीबहिनीहरूले छ भने फत्तु सुरुवाल र त्यसमा स्कर्ट सहित चाहिँ नेपाली दाजुभाइहरू हुनुहुन्छ। एकदमै रमाइलो छ, रमाइलोसँग चाहिँ उहाँहरू देउडा खेल्दै हुनुहुन्छ। र यो अहिले चाहिँ यो देउडा गीतको चाहिँ सुटिङको क्रममा हुनुहुन्छ। उहाँ माथि देख्न सक्नुहुन्छ तपाईँ चाहिँ क्यामराम्यानजी चाहिँ विकास रोकाजी चाहिँ हुनुहुन्छ र उहाँले चाहिँ एकदमै मेहनतका साथ चाहिँ उहाँले चाहिँ यो देउडा गीतको चाहिँ सुट लिइराख्नु भएको छ। दर्शकवृन्द, भिडियो रमाइलो बनेको छ, हेर्दै गर्नुहोला। दर्शकवृन्द, अहिले चाहिँ हामी भारतको बेङ्गलोरको बानसवाडीको चाहिँ रामपुर भन्ने ठाउँमा छौँ। अहिले यहाँ चाहिँ अब एकदमै राम्रा कलाकारहरू थुप्रै देउडा गीतहरू निकालिसक्नु भएको छ। उहाँको स्वरमा अर्थात् अभिनय पनि गरिसक्नु भएको छ। कलाकार हुनुहुन्छ बझाङ्गीका टौका र भर्खरै आउन लागेको गीत चाहिँ बाईजाउ सुवा हुम्ला भन्ने गीतका चाहिँ गायक हुनुहुन्छ र उहाँले चाहिँ बझाङ्गीका टौकामा चाहिँ अभिनय पनि गर्नुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई गजबको टिभीमा।
हजुर नमस्ते, मेरो नाम सुरेश सिंह बझाङ्गी हो।
हजुरको शुभ नाम? अनि हजुर चाहिँ यो बेङ्गलोरमा आएको कति वर्ष भयो?
मलाई बेङ्गलोरमा आएको त लगभग 16 वर्ष भइसक्यो सर। लगभग मलाई 16 वर्ष भइसक्यो यहाँ आएको। अब सुरु सुरुमा यहाँ आउँदाखेरि खासै अब त्यति साह्रो हामीलाई एकदमै नयाँ गाउँमा नयाँ ठाउँमा आइयो। अब बस्दा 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 अहिले ठाउँ पनि के लाग्न लाग्यो भने ठ्याक्कै माया लागेको छ यो ठाउँको होइन। अब
जस्तै यहाँको चाहिँ माया लागेर कतै नेपालको माया चाहिँ मार्नु त भएको छैन नि?
त्यो त छैन, त्यो त कतै छैन। हामीले धेरै थुप्रै लय शब्दसहित हामीले देउडा गीतको पनि हामी दिनौँ यहाँ सुटिङ गरिरहेका छौँ, हजुरहरू देखिसक्नु भएको छ होइन। हामी आफ्नो गाउँको भाषा कला संस्कृति आदि इत्यादि बारेमा पनि विशेष ध्यान दिएका छौँ। अनि हामीसँग थुप्रै साथीहरू पनि हुनुहुन्छ यो देउडा क्षेत्रका होइन। मेरो बझाङ्गीका टौका मैले भर्खरै अब लगभग एक महिना डेढ महिना जति भइसक्यो होइन, त्यो आएको छ, हजुरहरूले देख्नु भएको छ। त्यसमा अहिले 1 लाख क्रस गरिसकेको भ्युजहरू सबै दर्शक श्रोतालाई धन्यवाद दिन चाहन्छु हृदयदेखि नै, सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद भन्न चाहेँ।
हामी पनि तपाईँलाई चाहिँ एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यो विदेशी भूमिमा आएर पनि तपाईँले जुन आफ्नो नेपाली जुन संस्कृति छ, दौरा सुरुवाल, ढाका टोपी, तपाईँले यो सबै म्यानेज पनि यहाँ गर्नुभएको छ। तपाईँले आफ्नो लोक तथा संस्कृतिलाई चाहिँ तपाईँले यो विदेशी भूमिमा पनि तपाईँहरूले चाहिँ बिर्सिनु भएको छैन र त्यो कलालाई चाहिँ तपाईँहरूले जोगाइराख्नु भएको छ। यो चाहिँ तपाईँ यहाँबाट चाहिँ तपाईँले यो कार्य गर्दा म्युजिक भिडियोमा होइन, यो देउडा संस्कृतिमा चाहिँ तपाईँले यस्तो भिडियोहरू निकाल्दा चाहिँ कतिको दुःख हुन्छ भनौँ, यो सबै म्यानेज गर्नुको लागि के कति अप्ठ्यारो हुन्छ?
दुःख त एकदमै दुःख छ सर।
हजुर
अब विदेशको बसाइ होइन, अब यहाँ लोकलहरूले पनि केही गुनासो गर्ने, हामीले खुल्ला मनले पनि हामीले यो कार्यक्रम आयोजन गर्न नसक्ने होइन।
हजुर हजुर, लुकी छिपी होइन, अब जस्तै अब जङ्गल साइडमा होइन,
लुकी छिपी अब अथवा यस्तो होइन, यस्तै लोकेसनमा हामी हेर्नुपर्ने हुन्छ। हाम्रो चाहना त के थियो भने राम्रो राम्रो लोकेसन हेर्ने, राम्रो सहर बजारतिर सुटिङ गर्दा झनै राम्रो हुन्थ्यो होइन।
तर लोकलहरूको कारणले गर्दा।
अहिले लोकलहरूको कारणले गर्दाखेरिमा पनि हामीलाई कता कता डर त लागेको नै हुन्छ, ड्युटी हुन्छ आफ्नो होइन, सबैभन्दा मेन त ड्युटी हुन्छ।
हजुर हजुर,
ड्युटीका बावजुद पनि हामीले यी कार्यक्रमहरू चलाउनु पर्ने छ हुन्छ। अब धेरै छ समस्या, त समस्या नहुने कुरै भएन विदेशको बसाइ होइन। विदेशमा पनि हाम्रो भाषा कला संस्कृतिलाई जोगेना गर्नुपर्छ भन्ने मेरो मान्यता हो, हामी साथीभाइको मान्यता पनि छ। र पछिका अग्रजहरूले त अहिले हाम्रो भाषा बोल्नै जान्दैन होइन, खासै भन्ने हो भने हाम्रो सुदूरपश्चिमेली भाषा बिर्सिका हामी खुदै हामी पनि अब नेपालीको के अरे हाम्रो सुदूरपश्चिमको भाषा बोलौँ भन्दा पनि ठ्याक्कै नेपाली नै आइहाल्छ होइन।
नेपाली नै। अब तपाईँ चाहिँ अब यहाँ विदेशमा हुनुहुन्छ, अब हिन्दी होइन, अब कन्नडा सबै यो भाषाहरू हुँदाखेरि चाहिँ अब अलिकति हाम्रो भाषा नै अलिकति लोप हुने हो कि भन्ने अवस्थामा हजुर डरै पनि त्यही छ।
त्यो डरै त्यही डर छ।
अनि दर्शकहरूको लागि एउटा मनोरञ्जनको लागि तपाईँको बझाङ्गी का टौका गीत चाहिँ सानो टुक्का गाइदिनु पर्यो।
बझाङ्गीका टौका भन्दा पनि बझाङ्गीकै टौका त अब त्यो मेरो आफ्नो लय शब्द त हो, तर त्यसमा खासै त्यति उ छैन।
हजुर
तर म अहिले मेरो भोलि अब आउन लाग्यो गीतको बाईजाउ सुवा मेरा हुम्ला होइन।
हजुर, तपाईँको मर्जी होइन, तपाईँले एकदमै दर्शकहरूको लागि चाहिँ मनोरञ्जनको लागि तपाईँको धेरै नै फलोवर्सहरू हुनुहुन्छ तपाईँको एकदम।
हजुर ठिक छ ठिक छ ठिक छ, म त्यो गाउँछु।
हजुर
अब गाडी गया मेरा हुम्ला सिमीकोट, मेरा डाँडा फया जाने भया लिन आइग्या, मेरा डाँडा फया जाने भया लिन आइग्या, थयाल बाउसा खन्दो ओगडनी मैलाउन लाग्यो, म कि ल्याउला भन्दो रुज्याका बिराला जसो, म कि ल्याउला भन्दो रुज्याका बिराला जसो। यो केटी पक्ष हो होइन। त्यसपछि अब केटा पक्ष फेरि अब यो एकदमै ठट्यौली देउडा गीत छ, फेरि केही अलि ज्यादै दिनु होला।
सुन्न सक्नुहुन्छ भोलि।
सबै
अनि बझाङ्गीका टौकालाई माया गरे झैँ यसलाई पनि हजुरहरूले मेरो आफ्नै लय शब्दमा छ, यसमा विशेष प्रस्तुति भनेको धनपति साईको हो होइन, तर लय शब्द मेरै नै रहेको छ, मैले आफै गाएको छु, रेखा जोशीजीले गाउनु भएको छ, माया गरिदिनु होला भन्ने आशा छ।
हजुर हजुर हजुर, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
खाली सुट बनाउने यो हुँदैन के यो गीतमै ऊ हुने होइन।
पहिल्यै भएन।
सुटिङमा यहाँ भइ नै रहने हो कि बाहिर बाहिर म्यानेज गर्ने
डान्स यस्तो सर क्या
गर न सर, जाऊ। अब चाहिँ हुनुहुन्छ हामीसँग राधा कृष्ण गीतका शब्द सङ्कलन गर्नुभएका र कृष्णजी चाहिँ हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। योभन्दा पहिले उहाँसँग चाहिँ हामीले कुराकानी गरेका थियौँ, भिडियो पनि जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट चाहिँ गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। राधा कृष्ण गीतका चाहिँ भनौँ मोडेल हुनुहुन्छ, कृष्णजीको भूमिकामा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई गजबको टिभीमा।
हजुर नमस्ते, नमस्कार सबैलाई।
सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु। भएको हुन्छ नि त।
हजुर,
अब यहाँ त अब तति कहाँ हुने भयो त, सबैले आफ्ना काममा व्यस्त हुन्छन्, अब कोही नयाँ हुन्छन्, कोही के सो त्यो
सबैभन्दा सर्वप्रथम त हाम्रो विदेशी ठाउँ छ होइन, हाम्रो हक अधिकार पनि अब यहाँ चल्दैन।
हो, त्यो हो त्यो हो। एक अहिलेकै सन्दर्भमा भन्ने हो भने हामी अहिले कमसेकम 22 किलोमिटर टाढाबाट यहाँ आएका हौँ होइन।
हजुर हजुर, टाढाबाट त्यही पनि अब 2-4 घन्टाको छुट्टी मागेर सबै आउनुभएको छ।
त्यही हजुर,
हजुर होइन। अनि अब जस्तै तपाईँले चाहिँ अब गीत निकाल्नको लागि नेपालमा जानुहुन्छ या यतैबाट केही कामहरू गर्ने?
म नेपालमै जान्छु होला सायद।
कहिलेसम्म जानुहुन्छ?
अब मैले मेतिर या अप्रेलतिर जाने विचारमा सोचमा बनाएको छु।
हजुर
त्यही बेला हाम्रो ठाउँहरू, हाम्रो गाउँघरको पनि त्यहाँ समावेश गर्ने जस्तो सोचिएको छु।
हजुर
अब अहिले ठ्याक्कै त भन्न सकिँदैन, सबै कुराहरू अहिले भन्यो भने होइन भोलिको दिनमा नहुन पनि सक्छ।
हजुर।
त्यही भएर अहिले मैले सोचेको छु भन्न चाहन्छु। अब त्यो अब अवस्था कस्तो आउँछ होइन, सबभन्दा त वातावरण अनुकूल हुनु पर्यो भन्न चाहन्छु।
अनि दर्शकहरूको लागि अन्त्यमा चाहिँ तपाईँले एउटा ठाडी भाका या तपाईँले एक मनपर्ने होइन देउडा गीत चाहिँ सुनाइदिनु पर्यो।
अब ठाडी भाका त गलो हुँदैन, स्वर पनि हुँदैन त्यस्तो खासै होइन, तैपनि म एक विचार गर्छु होइन। हे बतास लाग्यो बयाली डाँडा निको पैयो, हे बतास लाग्यो बयालिँदो डाँडा निको पैयो, कि दुखारी मैयो म त झुमा झुमा क्या मस्क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छौ राई झुमा।
हजुर, धन्यवाद भन्न चाहन्छु। एकदमै मिठो कुराकानी भयो, त्यसको लागि उहाँलाई चाहिँ हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि अब अहिले चाहिँ थुप्रै विदेशमा चाहिँ कलाकारहरू हुनुहुन्छ, आफ्नो आर्थिक समस्या कमजोरी भएकै कारणले गर्दा थुप्रै कलाकारहरू चाहिँ विदेशमा आउन बाध्य भएका छन् र आफ्नो कला प्रतिभालाई चाहिँ नेपालमै देखाउने अवसर नपाएकै कारणले गर्दा चाहिँ विदेशमा आउनु परेको छ। दर्शकवृन्द, अहिले चाहिँ नेपालमा लोप भएको संस्कृतिलाई चाहिँ यो विदेशमा आएर पनि उहाँहरूले बचाइरहनु भएको छ। उहाँहरूप्रति चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो जुन नेपाली संस्कृति भन्दा पनि हाम्रो सुदूरपश्चिमेली संस्कृति हो, जुन हाम्रो बझाङ्गी संस्कृति हो, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ बचाइराख्नु भएको छ। म चाहिँ अहिले भारतको बेङ्गलोरको चाहिँ यो बानसवाडीको चाहिँ रामपुर भन्ने ठाउँमा छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। कृपया तपाईँहरूको लागि चाहिँ
केरा लाग्छ भन्दाखेरि देखाउने खै त। हात्तीले मचर्काइ लैगयो लालझाडीका केला। ओ मोडल, हात देखाउने, हात देखाउने केटीलाई।
लालझाडीका केला हात्तीले मचर्काइ लैगयो लालझाडीका केला, लालझाडीका केला हात्तीले मचर्काइ लैगयो लालझाडीका केला। हाम्रा पड्या फेला धुलो माटो बनाइदिउने, हाम्रा पड्या फेला, हाम्रा पड्या फेला धुलो माटो बनाइदिउने, हाम्रा पड्या फेला। उसो आछि सायद पुरानो उसो आछि, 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 उसो। परानी ताजै छ मन ताजो कहिल्यै नभयो, परानी ताजै छ मन ताजो कहिल्यै नभयो। दाइनी भए माटी दाइना भया देउ देवता, दाइनी भए माटी दाइना भया देउ देवता, दाइनी भए माटी दाइना भया देउ देवता, दाइनी भए माटी दाइना भया। जिन्दगी दुखैमा बित्यो, दशाले क्या घाटी जिन्दगी
हात छुट्यो, हात छुट्यो। मोडल केटी अगाडि हेर्न पर्छ, कहाँ छ केटाको पछाडि।
दशाले क्या घाटी जिन्दगी।
आऊ पहिला।
सम्झना आउँछ कि प्यारी बम्बई जाने।
200।